खेलकुद पछि के कसरी चलायमान गर्ने, यसलाई सञ्चालनको पाटो छ होइन। किनभने मुख्यतः नेपालमा ठुला संरचना त हाम्रै खेलकुदका पनि बनेका छन्, त्यसलाई सञ्चालन गर्नमा केही बाधा अडचन आएका छन् कि होइन।
हो हो हो।
त्यसलाई चाहिँ ध्यानमा राखेर यो सेल्फ सस्टेनका हिसाबले केही सटरहरू बनेका छन्, त्यसको वरिपरि ब्याकग्राउन्ड फोटो देखिन्छ, त्यसपछि ठ्याक्कै रंगशाला देखिन्छ, ठ्याक्कै आइहाल्यो।
ठ्याक्कै आँखी झ्याल होइन, ठ्याक्कै। ओके।
दुईवटा कसैले आफ्नो यहाँबाट हेरेर उताबाट क्यामेराम्यानले पनि खिचिदिन पाउने हो नि त। त्यो फोटो चाहिँ पछि गेटमा निक्लेपछि मान्छेले तपाईँले फोटो लिनुहुन्छ भन्ने मान्छेले पाउँछ नि त।
हो हो हो।
एउटा क्यामेराम्यानको तपाईँको राम्रै दिनभरिको बिजनेस जान्छ। यो पनि ठ्याक्कै दियो सेन्टरबाट तपाईँको दुई तिनवटा मान्छे कसैको छैन, त्यहाँ टाउको यसरी राखेर हजुरको बाहिरबाट त्यहाँबाट क्यामेराम्यान हेर्दा पुरै सहित आउँछ नि त।
ओके,
यो फोटो स्टेसनहरू छ एउटा यस्तो हो,
उहाँलाई चाहिँ म त सल्युट गर्छु कि।
एकदमै एक्ज्याक्टली।
यहीँ पनि आउँदो रहेछ।
यो नेपालमा यस्तो त कहीँ पनि छैन क्या, सिरियसली नै।
हजुर ठ्याक्कै
यो बिएम सरले जुन काम गर्नुभएको छ यो साँच्चै नै एकदमै उत्कृष्ट काम रहेको छ, प्रशंसा गर्न योग्य काम रहेको छ। अघि नै पनि मैले भनेको थिएँ, बाहिरबाट देख्दाखेरि चाहिँ सानो देखिन्छ, तर भित्र आइसकेपछि चाहिँ यो साह्रै राम्रो रहेछ होइन पासाङ दाइ? कस्तो लाग्यो तपाईँलाई?
उतै पनि अलिकति
तपाईँले नै अघि नै भन्दै हुनुहुन्थ्यो हिँड्न मिल्छ र भन्ने मान्छे अहिले
मैले खिचेर खिच्यो, कसो खिचेन
बवाल है, तर बवाल लाग्यो। ओके, यहाँबाट त कस्तो खतरा देखिने क्या सिन त, वा।
यहाँबाट चाहिँ अब त्यहाँ कर्णाली।
सर नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्कार, यहाँलाई पनि धेरै धेरै स्वागत छ कर्णाली प्रदेशको यो प्रादेशिक रङ्गशालामा आइदिनु भयो,
ओके ओके। र हामीले यहाँ देख्यौँ सर होइन, लगभग लगभग 99% काम चाहिँ सकिसकेको छ। धेरै कुरा त योभन्दा अगाडि पनि तपाईँले बोलिसक्नु भएको छ। अब थोरै यहाँको कन्सेप्टको बारेमा हामी थोरै कुराकानी गरौँ होइन। तपाईँको यो योजना कसरी निर्माण भयो र यो आज कार्य सम्पन्न गर्दा समेत कतिको चुनौतीहरू भोग्नु पर्यो त्यहाँदेखि जाउँ सर।
धन्यवाद। यो प्रदेश संरचनामा नेपालको जुन चाहिँ यो सङ्घीय संरचनामा 7वटा प्रदेश भइसकेपछि कर्णाली प्रदेश जब प्रादेशिक संरचनामा गयो र प्रदेश आफैमा पनि प्रदेश बन्यो, सम्भवतः 7वटा प्रदेशमा सबैभन्दा कान्छो प्रदेश पनि हो, सबैभन्दा पछि कर्णाली प्रदेश बनेको हो। प्रदेश सरकार भइसकेपछि तत्कालीन प्रदेश सरकारले प्रदेशमा एउटा गौरवको आयोजना निर्माण गर्ने जुन निर्णय गर्यो, त्यो बेला सरकारको नेतृत्व गर्नुभएको माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाही जुन लिड गर्नुभएको सरकार थियो, त्यसले चाहिँ प्रदेशमा एउटा गौरवको आयोजना निर्माण गर्ने र जुन चाहिँ 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना गर्ने, त्यसका लागि आवश्यक पूर्वाधार तयार गर्ने गरी रङ्गशालालाई गौरवको आयोजना गर्ने निर्णय गर्यो। त्यो निर्णयलाई कार्यान्वयन गर्ने क्रममा गौरवको आयोजना भइसकेपछि त्यसपछि त्यसलाई कन्टिन्यू निरन्तरता पायो र 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री माननीय जीवनबहादुर शाहीज्यूले यसलाई शिलान्यास गर्नुभयो।
ओहो।
कामलाई तीव्रता दिने क्रममा पटक पटक सरकारले यहाँ आइपरेका समस्याहरू हुन सक्ने बाधा अडचनलाई नजिकबाट यसलाई निर्क्योल गर्ने गर्यो। बजेटको यसलाई अभाव रहेन, किनकि सरकारको गौरवको आयोजना भएको हुनाले पछिका सरकारहरूले त्यसलाई निरन्तरता दिँदै गए र अहिले हामी निर्माणको अन्तिम चरणमा पुगेका छौँ। यो ठुलो आयोजना सम्भवतः यो कर्णालीका लागि एउटा अब कर्णाली प्रदेशका आफ्ना आधारभूत आवश्यकता, रोग भोग, गरिबी हुँदाहुँदै पनि सरकारले टाँट गर्यो, तिनलाई एक छाक होइन खाना रोकेर भए पनि होइन आम कर्णालीवासीले एउटा गौरव गर्न लायक हामीले रङ्गशाला बनाउँछौँ र राष्ट्रिय खेलकुद हामीले आयोजना गर्न सक्छौँ, हामीलाई सकिँदैन भन्ने जुन चाहिँ ट्याग लागेको छ कर्णालीले सक्दैन, हुँदैन, कर्णालीमा केही नै हुँदैन भन्ने जुन चाहिँ हिसाबले कर्णालीले हुन्छ त्यसलाई चाहिँ चुनौती दिनलाई रङ्गशाला बनाउने सरकारले आँट गर्यो र त्यो चिज चाहिँ अहिले अब अन्तिम चरणमा पुर्याएका छौँ।
के कस्ता चुनौतीको सामना गर्नु पर्यो सर यो बिचमा चाहिँ?
चुनौतीमा प्रदेशमा अब पूर्वाधार निर्माणमा त अब सम्भवतः पहिले ठुला आयोजना सरकार जहिले पनि सरकारले बनाउने भन्ने बनेर सम्पन्न हुने अवस्थामा अहिलेसम्म भएका छैनन् होइन। मान्छे निराशा थियो, त्यो निराशालाई हामीले चिर्ने प्रयास गरेका छौँ यहाँ। यसका लागि अब विभिन्न किसिमका बाधा अडचन काम गर्ने कुरा ठुला काम गर्दा त केही न केही आइपर्छन्, तर त्यसलाई सहजै समाधान गर्ने सरकार नै साथमा भएपछि सरकार यहाँ भएको सम्पूर्ण राजनीतिक दल, यो स्थानीय जनता, कर्णाली आमवासी कर्णालीवासीले नै यसलाई साथ दिएको अवस्था हो यसमा होइन। हामीले गर्नुपर्छ, हाम्रालाई बनाउनुपर्छ यो भनेर लागेको हुनाले यो सम्भव भयो, बन्ने अब अन्तिम चरणमा पुगेको छ होइन। अब सम्भवतः हामीले 10औं रास्ट्रिय खेलकुद आयोजना गर्नका लागि यो आम नेपाली क्रिकेट के अरे खेलकुदकर्मी, खेलकुद खेलाडी, खेलकर्मी सम्पूर्णलाई हामीले स्वागत गर्नका लागि अब हामी आतुरता अवस्था रहेको र दिनगन्तीको अवस्था हो होइन। चैत 23 गतेदेखि गर्ने भन्ने निर्णय भएको छ, त्यही अनुसार हामी अब आतुर त्यसमा छौँ। अब त्यसका लागि हामीले कसरी अझै बाँकी रहेको कामलाई कसरी अब सम्पन्न गरेर उहाँहरूलाई आकर्षण गर्ने भन्ने छ। अब निर्माण सम्पन्न अवस्थामा पुगेको छ। अब यसले के एउटा चाहिँ यो भने 10औं राष्ट्रिय खेलकुद त आयोजना हुन्छ नै, त्यसका लागि त बन्यो नै, पूर्वाधार बनेको छ, करिब 16वटा खेल एकैचोटि खेलाउन मिल्ने संरचना बनेको छ। यसको अलावा राष्ट्रिय खेलकुद पछि के कसरी चलायमान गर्ने, यसलाई सञ्चालनको पाटो छ होइन। किनभने मुख्यतः नेपालमा ठुला संरचना त हाम्रो खेलकुदका पनि बनेका छन्, त्यसलाई सञ्चालन गर्नमा केही बाधा अडचन आएका छन् कि होइन।
हो हो हो।
त्यसलाई चाहिँ ध्यानमा राखेर यो सेल्फ सस्टेनका हिसाबले केही सटरहरू बनेका छन् त्यसको वरिपरि। ती सटरहरूको माथि अलिकति तपाईँको सानो भए पनि अब तपाईँको चाइनाको ग्रेट वालको झझल्को दिने गरी, थोरै ग्रेट वालको झझल्को दिने गरी कर्णाली गढीको रूपमा एउटा थोरै माथि मान्छेलाई एउटा रिक्रिएसनल प्लेटफर्म बनेको छ।
हो हो।
त्यसरी कर्णालीको पुरातात्विक सम्पदालाई तपाईँको झझल्को दिने गरी पञ्चदेवलहरू गेटमा बनेका छन्। यो कर्णालीको पुरातात्विक सम्पदा हो होइन। अब यसमा चाहिँ तपाईँको लोकल मेटेरियल प्रयोग गरिएको छ, ढुङ्गा चाहिँ 90% टाइल र मार्बललाई रिप्लेस गरिएको छ, यहीँको स्थानीय ढुङ्गालाई प्रयोग गरिएको छ।
हो हो हो।
त्यसपछि अब यो बनेका पूर्वाधारहरू जति छन् यसमा हामीले नेपालमा अरू अन्यत्र बनेका खेलकुदका पूर्वाधारमा देखेका कमी कमजोरीलाई हामीले यसमा सुधार गरेका छौँ।
यसको परियोजनाको बारेमा पनि थोरै भनिदिनुहोस् न सर। जस्तो यहाँको संरचना एकदमै राम्रो रहेको छ, हामीले देख्यौँ होइन, दर्शकहरूलाई पनि हामीले देखाइरहेका छौँ। यो हाम्रो परिकल्पनाभन्दा बाहिरको रहेको छ।
हजुर,
यहाँको ग्रेट वालदेखि लिएर यहाँ धेरै खेलहरू एकैपटक खेलाउन मिल्छ। कर्णाली भनेर भन्ने बित्तिकै कस्तो साँघुरो सोचाइ थियो क्या व्यक्तित्वहरूको होइन, कर्णालीमा के चाहिँ विकास होला र कर्णालीमा पनि खेल खेलाउन सकिएला र भन्ने खालको एउटा जुन प्रश्न चिन्ह रहेको थियो, त्यसलाई चाहिँ तपाईँ लगायत तपाईँको यो टिमले चाहिँ चिर्नु भएको छ। एकदमै राम्रो, एकदमै उत्कृष्ट काम पनि रहेको छ। त्यो भएको भएर थोरै यो परियोजनाको बारेमा चाहिँ हामी जान्न चाहन्छौँ।
तपाईँले भने जस्तै ठ्याक्कै के हो भने कर्णालीलाई तपाईँले भनेको अहिलेको चुनौती नै त्यही थियो क्या, त्यो मुख्य चुनौती थियो। चुनौतीलाई हामीले अवसरको रूपमा लिएको हो क्या होइन। जब कर्णालीले चुनौतीलाई जब मान्छेले अवसरको रूपमा लियो त्यसपछि हामी यसलाई सम्भव छ भन्ने देखाउने ठाउँ बनेको हो। अब यसलाई कर्णालीले अब तपाईँले भने जस्तै हिजो कर्णाली रोग भोग गरिबी अशिक्षाले नै ग्रस्त छ, केही छैन भन्ने चिज थियो, त्यसलाई हामीले भन्यौँ नि त रोग भोग गरिबी अशिक्षा प्राथमिकतामा हुँदा हुँदै पनि हामीले यो बनाउन सकेका हौँ। अब त्यो क्षेत्रमा पनि अब लाग्नु छ, किनकि रङ्गशाला एउटा बन्ने क्षेत्र, एउटा खेलकुदका क्षेत्रमा रङ्गशाला भयो, त्यसरी कृषिका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, अन्य क्षेत्रमा पनि अब कर्णाली अगाडि बढेको छ, अब हुँदैछ, गर्दैछ भन्ने कुरामा त्यसले एउटा मेसेज हो। अब अर्को कुरा सम्भव चाहिँ हुँदो रहेछ, लागेपछि गरेपछि सबै आम तपाईँको सरकार नै लाग्ने हो होइन, राजनीतिक दलहरू सबैको एक साझा एजेन्डा हुने हो, आम तपाईँको पब्लिकले यसलाई साथ दिने हो भने बजेट व्यवस्थापनका कुरा, यसलाई निर्माण गर्ने कुरा यो चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुरा हो। हामी पैसा छैन, सकिँदैन, हुँदैन भन्ने कुराबाट जुन चाहिँ हरेक चिजमा यसमा गरिन्छ त्यो चिज चाहिँ होइन। त्यसलाई सरकार नै लाग्ने हो भने असम्भव चिज होइन होइन। आम सबै राजनीतिक दलहरू एक ठाउँमा आएर गरौँ भनेर लाग्ने सोच त्यो चाहिँ होइन, त्यो चाहिँ हो भने त्यो कुरा चाहिँ यहाँबाट लर्निङ हो होइन। किनकि आम मैले भने नि त कर्णालीका सबै राजनीतिक दलले, सरकारले, मुख्यतः सरकारले लिड रोल गरेपछि सबै दलले साथ दिएको कुरा हो। आम पब्लिकले यसलाई के हो भने यो गौरवको रूपमा लिएको विषय हो होइन। त्यसो गर्दा के हुन्छ, सम्भव हुन्छ भन्ने कुराले यसले देखाएको विषय हो। त्यो भएर अब मैले भनेको
जस्तो एउटा भनाइ पनि छ नि, सही व्यक्ति सही ठाउँमा परिचालन भयो भने चाहिँ त्यो ठाउँको विकास हुन चाहिँ समय लाग्दैन भन्ने चाहिँ जुन खालको एउटा उखान रहेको थियो, त्यो चाहिँ साँच्चै रहेछ कि त्यो खालको फिल चाहिँ हामीले पनि गरेका छौँ यहाँ आइसकेपछि र यहाँ टेकिसके पश्चात चाहिँ।
यो अब यहाँहरूले मूल्याङ्कन गर्ने कुरा, अब बाहिर सबैले मूल्याङ्कन गर्ने कुरा यसमा रह्यो नै। तर व्यक्ति जसलाई जुन क्षेत्रको नलेज छ त्यो क्षेत्रको फिल्डको काम दिँदा त्यो त सम्भव हुने चिज नै हो होइन। त्यो अब अहिलेका हिसाबले अब अरूले मूल्याङ्कन गर्दा सरकारले जुन व्यक्तिलाई जुन बेला छान्दाखेरि छनौट गरे त्यो गर्दा अबका दिनमा पनि त्यसो गर्दा राम्रो होइन। जसलाई जुन फिल्डको नलेज छ त्यसलाई जिम्मा दिँदा काम चाहिँ जिम्मेवारीपूर्वक सम्पन्न हुन्छ, समयमा सम्पन्न हुन्छ भन्ने हो। मेरो त अर्को कुरा तपाईँलाई भन्ने के छ भन्नुहुन्छ भने
कर्णालीका रियल हिरो तपाईँ भनेर भन्दाखेरि सायद फरक नपर्ला।
यो यहाँहरूले भन्ने कुराहरूमा बाहिर भन्ने कुरा हो, म आफैले गरेको कुरा त अरूले मूल्याङ्कन गर्ने कुरा हो, मै नै हो भन्ने कुरा रहेन।
ओके।
र एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने सम्भवतः जसले जुन जिम्मेवारी लिन्छ, जुन जिम्मेवारी ठाउँमा बसिन्छ, उसले तोकिएको आफूलाई जिम्मेवारी तोकिएको अवधिमा आफूलाई जे जिम्मेवारी छ त्यो तोकिएको समयमा पुरा गर्न सकियो भने तत्त ठाउँमा समयमा आफूलाई तोकिएको जिम्मेवारी आफ्नो जिम्मेवारी मात्रै पुरा गर्ने हो भने समृद्ध कर्णाली बन्नमा र समृद्ध नेपाल बन्नमा पनि हामी सबै धेरै समय लाग्दैन भन्ने हो। त्यसैले जो जहाँ जे जिम्मेवारी प्राप्त गरेका छौँ तत्त ठाउँमा तत् समयमै त्यसलाई आफ्ना काम सम्पन्न गर्ने गरौँ भन्ने हो मेरो भनाइ। हेर्नुहोस्,
ओके, अब यो सबै देखिसके पश्चात यहाँ खर्चको कुरा पनि पक्कै पनि निस्किन्छ होइन।
एकदम
अहिलेसम्म चाहिँ अब 99% काम सकिसकेको छ। अब संरचनाको हिसाबले एकदमै ठुलो भएको कारणले गर्दाखेरि 1% मात्रै काम बाँकी छ, तर अझै धेरै गर्न बाँकी नै रहेको छ समग्रमा हेर्दाखेरि। त्यो भएको भएर खर्च चाहिँ ठ्याक्कै कति जति भयो?
हाम्रो यो 1 अरब 59 करोडको एग्रिमेन्ट हो यो चाहिँ। यो ग्लोबल कन्ट्र्याक्टमा कन्ट्र्याक्ट भएको र इन्डियन कम्पनी GSL company भन्ने छ, नेपाली MA construction भन्ने छ, दुईटाको जोइन्ट भेन्चरमा यो निर्माण सम्पन्न भइरहेको छ, बनेको काम हो। यो 1 अरब 59 करोड हो यसको टोटल लागत। त्यसमा चाहिँ उहाँहरूको करिब 1.5 अरब पैसा खर्च भइसकेको छ, बाँकी पैसा भुक्तानी बाँकी होला कामका हिसाबले। अब यो छिटै सम्पन्न भयो भने त्यो पनि सकिन्छ होला।
ओके, अब भनेपछि 1% मात्रै काम बाँकी छ, त्यति धेरै छैन।
अब टच फिनिसिङमा हो एकदम एकदम एकदम
हामी 10औं खेलको लागि एकदमै उत्साहित छौँ र एकदमै स्वागत गर्न हामी रेडी पनि छौँ होइन त?
एकदम। अब 10औं राष्ट्रिय खेलकुद त मैले भने 10औं राष्ट्रिय खेलकुद त कर्णालीमा आयोजना हुने नै विषय भयो, यसका लागि त हामीले तयारी गरेकै विषय हुन्छ नै।
भइसक्यो।
त्यसका अलावा पनि यसलाई कसरी चलाउन सकिन्छ, यसलाई फ्युचर यसको प्लान चाहिँ अब त्यतातिर त्यसलाई डेभलप गर्नलाई हामी लागेका छौँ। यसमा विभिन्न एक्टिभिटीहरू सञ्चालन गरेर यसलाई चाहिँ सेल्फ सस्टेन कसरी गर्न सकिन्छ भन्ने कुरा नै, किनकि ठुलो सरकारको अरबौँ पैसा लगानी भएपछि यसले आफूलाई सेल्फ सस्टेन गर्ने, यसैबाट जेनेरेट गर्न खर्च कसरी जेनेरेट गर्न सकिन्छ यसलाई धान्नलाई त्यतातिर अब ध्यान केन्द्रित छ। त्यसका लागि केही मैले अघि भनेका जस्ता सटरहरू बनेका छन्, त्यसको ग्रेट वालको कन्सेप्टमा छ। अब यताबाट यो छानाबाट जिप लाइन राख्न मिल्ने गरी तयारी छ, स्विमिङ पुलमाथि त स्काई साइक्लिङ गराउन मिल्ने छ, कि पार्कहरू बनेका छन्, ठुला हलहरू छन् हामीसँग होइन, विभिन्न खेलकुदका गतिविधिको आयोजना गर्न सकिन्छ। अब 10औं राष्ट्रिय खेलकुदपछि यो बनेका पूर्वाधारहरूलाई होस्टेलको रूपमा प्रयोग गर्न सकिनेछ होइन। हामीसँग किनकि स्कारसिटी भनेको अहिलेको सुर्खेतमा कर्णालीको राजधानी, प्रदेशको राजधानी भएको हुनाले यहाँ स्कारसिटी छ, ठुलो स्कारसिटी होटेल हो होइन। होटेललाई हामीले होस्टेलको रूपमा प्रयोग गर्न सक्ने त्यो अवसरलाई हामीले ग्र्याब गर्न सक्यौँ भने यसलाई सेल्फ सस्टेन गर्न सकिन्छ भन्ने हाम्रो अहिले त्यो कन्सेप्टमा छ। त्यही अनुसार अब यसलाई कानुन डेभलप गरेर कार्यविधि बनाएर सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी कानुन बनाइयो भने यो भोलिका लागि पनि दीर्घकालीन समाधान हुन्छ भन्ने छ। त्यही अनुसार नै यसलाई अगाडि बढेको छ।
एउटा सही व्यक्ति चाहिँ सरकारले चुज गर्दै गर्दाखेरि चाहिँ काम गर्न सकिँदो रहेछ नि त होइन। अब जस्तो योभन्दा अगाडि जति पनि ठुल्ठुला व्यक्तित्वहरूले कामको लागि जिम्मेवारी लिनुहुन्छ, उहाँहरूले चाहिँ आधीमै छोडेर जाने अथवा त्यति राम्रो उत्कृष्ट नबनाउने खालका रिजल्टहरू चाहिँ हामीले हेरिरहेका छौँ। तर तपाईँ यस्तो सही व्यक्ति हुनुभयो कि कर्णालीको लागि तपाईँले चाहनुभयो हाम्रो परिकल्पनाभन्दा एकदमै बाहिरको काम रहेको छ र तपाईँ सही व्यक्ति हुनुभयो, त्यस कारणले गर्दाखेरि समयमै यो काम सम्पन्न भयो।
अब यो यहाँहरूले मूल्याङ्कन गर्नुभयो, यहाँहरूलाई धन्यवाद होइन। अब मैले के भने मैले खेलकुद क्षेत्रमा लामो समय पहिले म राष्ट्रिय खेलकुद परिषदमै बसेको थिएँ।
हो हो हो।
म फेरि प्रोफेसनल इन्जिनियर हो, ब्याकग्राउन्डबाट इन्जिनियरिङ हो। अब खेलकुदका पूर्वाधार बनाउनेमा मसँग राम्रै नलेज थियो होइन। नेपालमा पनि बनाएको पनि धेरै पूर्वाधार बन्यो र देश विदेशमा राष्ट्रिय होइन विकसित देशले बनाएका पूर्वाधारसम्मका मैले सबै अध्ययन गर्न पाउने, हेर्ने पाउन होइन मौका पनि पाएको थिएँ। देश विदेश भ्रमणका क्रममा, खेलकुदका गतिविधिका क्रममा हेर्नु भएको हुनाले त्यो नलेज पनि मेरा लागि भयो। आफैमा पनि बेसिक नलेज प्रोफेसनलमा इन्जिनियरिङ पनि हो र त्यो देश विदेशमा भएका त्यो जुन चाहिँ एक्सपोजर नलेज भयो त्यसले पनि म्याच गरेर पूर्वाधार बनाउनेमा जे होस् आफूले गर्न सकिन्छ भन्ने थियो। त्यो सरकारले अवसर दियो, त्यो अवसर देखाउने अवसर पाएको छु भन्ने लागेको छ। अब यो बाँकी त यहाँहरूले मूल्याङ्कन गर्ने कुरा नै भयो।
जुन हामी रङ्गशालामा अहिले छौँ, जहाँबाट हामीले भिडियो बनाइरहेका छौँ, यहाँको दर्शक क्षमता चाहिँ कति हो?
यो 10,000 दर्शक अट्ने भनेको छ यो फुटबलको स्टेडियम चाहिँ 6,000 यतापट्टि हो, 4,000 चाहिँ हजुरको त्यो भिआइपी तलबाट माथि गएर 4,000 छ, 10,000 दर्शकको यो भनेको छ।
हो हो हो।
त्यो कभर्ड हलभित्र इन्डोर कभर्ड हल चाहिँ त्यो 2,000 अट्न मिल्ने छ। यसको क्यापेसिटी यति छ। यसमा तपाईँको फिफाको मापदण्डमा यो चाहिँ सबै छ। यो फुटबलको स्टेडियम चाहिँ तपाईँको सेक्युरिटीका कुरा, सेफ्टीका कुरा, जुन छ नि फेसिलिटीका कुरा, यी सबै फिफाको इन्टरनेसनल स्ट्यान्डर्डमा बनेको छ। जति पूर्वाधार बनेका छन् यो इन्टरनेसनल स्ट्यान्डर्डमै बनेका छन् खेलकुदका पूर्वाधार। अब यो बाँकी हामीले अब गेम आयोजना गर्दा हरेक खेलको आफ्नो आफ्नो रुल छ नि त, फेरि साइज स्ट्यान्डर्ड हुनुपर्ने, त्यो रुललाई पुग्ने गरी मापदण्ड अनुसार बनेका छन्। अब कर्णाली खेलकुद क्षेत्रमा अगाडि बढ्नका लागि एउटा राम्रो पूर्वाधार तयार भएको छ। अब यसलाई प्रयोग गरेर कर्णालीले अबको यो हामीले 80को दशकमा गरेको लगानी 90को दशकमा कर्णालीले नेपालको राष्ट्रिय टिममा कर्णालीले वर्चस्व कायम गर्ने गरी खेलाडी उत्पादन गर्ने अबको लक्ष्य हो फेरि होइन।
आहा।
त्यसो भयो भने कर्णालीले नेपालको रिप्रेजेन्ट गरेर विदेशी भूमिमा जब झन्डा बोक्छ त्यो बेला तपाईँ हामी सबैले त्यति बेला गर्व गर्ने बेला हुन्छ कि नेपालको राष्ट्रिय गान होइन विदेशी भूमिमा बज्यो भने कर्णालीका खेलाडीले झन्डा उचाल्यो भने तपाईँ हामी सबैले गर्व गर्ने बेला त्यति बेला हुन्छ होला भन्ने लाग्छ। अहिले गरेको लगानी त्यति बेला हामीले प्रतिफल पाउँछौँ भन्ने मलाई लागेको छ।
ओके, अन्तिममा छौँ। अन्तिममा नयाँ आउनुभएका खेलाडीहरू र यो कर्णालीवासीको लागि तपाईँ यहाँको रियल हिरो भएको कारणले गर्दा होइन के भन्नुहुन्छ अन्तिममा तपाईँ?
अब खेलकुद क्षेत्रका लागि जुन लगानी मैले भने सरकारले गरेको छ, यो लगानीलाई खेर जान दिनुहुन्न। कर्णालीको खेलकुद कर्णालीको पर्यटनसँग जोड्न अनिवार्य छ। कर्णालीको खेलकुद र पर्यटनलाई सँगसँगै लैजाने हो भने मैले भने जस्तै यो हामीले 80को दशकमा गरेको खर्च 90को दशकमा अन्तर्राष्ट्रिय खेलाडी कर्णालीबाट उत्पादन गरेर नेपालको झन्डा बोक्ने त्यो सामर्थ्य हामीले राख्नेछौँ।
ओके,
यसका लागि तपाईँ हामी सबै लाग्नुपर्छ, सरकार लाग्छ। खेलकुदले यो क्षेत्रमा अब हामीले 5 पको नीति अवलम्बन गर्ने भनेको छु। पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता, प्रोत्साहन र तपाईँको प्रतिभा छनौट गर्ने कुरा। यो 5 पको नीति खेलकुदको नीति अवलम्बन गऱ्यौँ भने पक्कै पनि यो लक्ष्यमा पुगिन्छ भन्ने छ। त्यो नीति अनुसारको कार्यक्रम र यो समयावधि त्यही अनुसारका कार्यक्रम अगाडि बढाउने हो भने पक्कै पनि अहिले गरेको लगानी अबको एक दशकपछि, किन खेलकुदको लगानी आजको भोलि प्रतिफल दिने ठाउँ होइन, एक दशकको लगानीले अर्को दशकमा पक्कै पनि तपाईँ हामीलाई शिर ठाडो पर्ने अवस्था यसले गर्नेछ भन्ने लागेको छ।
होइन होइन,
यसै अनुसार नै हामी अगाडि बढ्छौँ पनि।
हस् त, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।